हेलो भाइ बहिनी हो, हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथको इन्डिसेसको एउटा भिडियो त्यसमा चाहिँ हामीले इन्डिसेसको कुराहरू गऱ्यौँ है। अब त्यसको चाहिँ हामी कन्टिन्यू गर्दैछौँ यो भिडियोमा, भिडियो 2। त हामीले त्यो भिडियोमा चाहिँ फर्स्टवाला भिडियोमा कहाँसम्म गऱ्यौँ भन्दाखेरि 2 नम्बरसम्म गऱ्यौँ है। त्यति गऱ्यौँ र हामीले फर्मुलाहरू थुप्रै फर्मुलाहरू निकाल्यौँ है। फर्मुलाहरू हामीले थुप्रै डिस्कसन गऱ्यौँ। हामीलाई धेरै आइडिया भइसकेको छ, अब हामी गर्न सक्छौँ है। तर म चाहिँ यो गरिदिन्छु हल्का, त्यहाँबाट पनि हल्का केही आइडिया हुन्छ हैन, यस्तो क्वेसनहरू कसरी गर्ने भनेर। त लगभग उस्तै आइडिया छ, सबै क्वेसनमा एउटै आइडिया छ है यहाँ। त यो क्वेसन एउटा गर्ने बित्तिकै अर्को कसरी गर्ने हो त्यो कुराको आइडिया भइहाल्छ। त यो कुरा गर्न सकिन्छ, सबै क्वेसन आफै गर्न सकिन्छ। तापनि म चाहिँ यो सबै क्वेसन गरिदिनेछु है। तर चाहिँ म के सल्लाह दिन्छु भन्दाखेरि आफै प्रयास गर्ने है, आफै गर्ने प्रयास गर्ने। यदि चाहिँ आफै गर्ने प्रयास गरिएन भने के हुन्छ भन्दाखेरि बानी लाग्छ कि अरूले चपाइदिएको खाने बानी लाग्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि क्रिएटिभिटी बढ्दैन, मतलब गर्न सक्ने क्षमता बढ्दैन, प्रब्लम सल्भिङ हुँदैन। विद्यार्थी स्टुडेन्ट चाहिँ कुनै प्रब्लम दियो भने उसले चाहिँ सल्भ गर्न सक्दैन। तर यदि चाहिँ कुनै प्रब्लम अलरेडी सरले सल्भ गरिदिनु भएको छ भने त्यो प्रब्लम अब उसले चाहिँ इक्जाममा सल्भ गर्न सक्छ है। त इक्जाममा कुनै नयाँ क्वेसन आयो मानौँ, सरले चाहिँ त्यो क्लासमा कहीँ पनि कसैले गरेको छैन, कसैले गरिदिएको छैन, कुनै नयाँ प्रब्लम सोधिदियो भने विद्यार्थीले त्यो प्रब्लम गर्नै सक्दैन, किनभने त्यो गरेकै छैन हैन। त अरूले गरिदिएको अथवा प्र्याक्टिस गरेको प्रब्लम चाहिँ सल्भ गर्न सक्छ हैन। हेरेपछि, एकचोटि पढेपछि, एकचोटि हेरेपछि, गरेपछि गर्न सक्छ। तर चाहिँ कसैले कुनै एउटा प्रब्लम सोध्यो हैन, कुनै एउटा अर्कै छ भने उसको एन्सर दिन सक्दैन, किनभने त्यो बढ्दैन। त्यो चाहिँ बढ्नलाई कसरी गर्नुपर्छ त भन्दाखेरि जसले चाहिँ यस्तो क्वेसनहरू चाहिँ आफै ट्राई गर्छ है, यस्तो क्वेसनहरू आफै ट्राई गर्छ, त्यहाँबाट चाहिँ उसको आइडिया त्यहाँबाट डेभलप हुन्छ बल्ल है। त्यस्तो अनि त्यस पछाडि बढ्दै बढ्दै त्यो जान्छ है। अब यो क्लासमा भयो, अर्को क्लासमा जाँदाखेरि त्यसै बढ्दै बढ्दै जाने हो, आइडियाहरू बढ्दै बढ्दै त्यो धेरै अगाडिसम्म जान्छ। धेरै विद्यार्थी पनि त्यो धेरै अगाडिसम्म पढ्न सक्छ, नत्र भने 11 12सम्म पढ्छ, त्यस पछाडि अगाडि पढ्न सक्दैन, अलि गाह्रो हुन थाल्छ पढ्नलाई है। किनभने यो अरूले गरिदिएको त्यो पढेर चाहिँ इक्जाम दिने खालको जुन विद्यार्थीको माइन्ड सेटअप हुन्छ है, त्यसले चाहिँ अलिकति प्रब्लम गर्छ पछि गएर। त्यस कारणले गर्दाखेरि आफै प्रब्लम सल्भ गर्नुपर्छ सबै है। अब म गरिदिन्छु, यो कुनै प्रब्लम छैन यसमा। म 3 नम्बरदेखि चाहिँ सबै क्वेसनहरू गरिदिन्छु है। अब यहाँ इन्डिसेसको ल प्रोपर्टीहरू लगाउँदा हामीले पढेको इन्डिसेसको प्रोपर्टीहरू के के छन्? एक्सको पावर माइनस बी छ, डिभाइड बाई एक्सको पावर माइनस ए छ है। त डिभाइड भयो भने के हुन्छ त भन्दाखेरि पावर सब्ट्र्याक्सन हुन्छ। सेम बेस हुन पर्यो, त्यसको लागि सेम बेस छ यहाँनिर एक्स र एक्स है, यसलाई बेस भन्छ, यसलाई के भन्छ? पावर भन्छ, इन्डेक्स भन्छ है। त के भयो त? सेम बेस छ भने पावर के हुन्छ त? सब्ट्र्याक्ट हुन्छ डिभाइड गर्दाखेरि है। एक्सको power minus b divide by एक्सको पावर माइनस ए छ, डिभाइड गर्दा के हुन्छ त? पावर सब्ट्र्याक्ट हुन्छ। एक्सको पावर माइनस बी माइनस कसलाई घटाइदिए त? माइनस एलाई घटाइदिएँ मैले माइनस बीबाट है। यहाँबाट चाहिँ पावर सी छ, होल पावर सी छ है। त्यस्तै अर्कोमा पनि त्यही गर्ने, एक्सको पावर के छ त? माइनस सी छ, त्यसपछि के भयो त? माइनस बीलाई घटाइदिने, तलको पावरलाई ए भयो हैन। त्यस्तै एक्सको पावर माइनस ए छ, माइनस माइनस सी, त्यसले गर्दा के भयो त? बी भयो, ठिक छ। अब यो अलिकति घटाएर हेरौँ, यसको के भयो त? माइनस इन्टु माइनस के भयो त? प्लस ए भयो है। माइनस बी प्लस ए, त्यसलाई हामी के लेख्न पाइन्छ त? ए माइनस बी लेख्न पाइन्छ है। त्यो हामीले पहिला पनि कुरा गरेको थियौँ। माइनस टू प्लस थ्री भन्नु र थ्री माइनस टू भन्नु के हो त? एउटै कुरा हो। दुवैले के दिन्छ त? प्लस वान एन्सर दिन्छ। थ्री माइनस टू पनि वान हुन्छ, माइनस टू प्लस थ्री गर्दा पनि वानै हुन्छ है। एउटै कुरा हो दुवै। त मैले माइनस बी प्लस ए लेख्दा पनि हुन्थ्यो, ए माइनस बी लेख्दा पनि हुन्छ है। त के छ त अर्को पावर भन्दाखेरि सी छ इन्टु।
यहाँपट्टि के भयो त फेरि? यहाँपट्टि माइनस सी प्लस बी हुन्छ। माइनस इन्टु माइनस के हो त? प्लस हुन्छ। यो ब्राकेट भनेको इन्टु हो है, माइनस इन्टु माइनस प्लस हुन्छ। यो साइन रुलहरू हामीले पढ्यौँ होला अझै सानो कक्षामा। त माइनस सी प्लस बी भनेको के भयो त? बी माइनस सी भयो। त्यस्तै एक्सको पावर यहाँ के भयो त? सी माइनस ए भयो है, बी भयो। अब के हुन्छ त भन्दाखेरि होल पावर छ भने के हुन्छ त? मल्टिप्लाई हुन्छ पावर। एक्सको पावर एम, त्यसको होल पावर एन छ भने के हुन्छ त? पावर मल्टिप्लाई हुन्छ। एक्सको पावर एम इन्टु एन हुन्छ। त्यही गर्ने हो यहाँ है, यही प्रोपर्टी लगाउने हो। त यहाँ पनि के भयो त? यसको पावर के छ त? ए माइनस बी छ, इन्टु के भयो त? सी भयो है। त इन्टु लेखिरहनु पर्दैन, ब्राकेट राखिदिएपछि आफै बुझ्नुपर्छ कि त्यो इन्टु हो। एक्सको पावर यहाँ पनि के भयो त भन्दाखेरि B minus C into A भयो है। त यहाँ पनि एक्सको पावर सी माइनस ए छ, इन्टु के भयो त? बी भयो है। अब मल्टिप्लाई गरिदिउँ त। त सीले के गर्नु पर्यो त? एकचोटि एलाई मल्टिप्लाई गर्नु पर्यो है। त के भयो त? एसी भयो माइनस, अनि फेरि सीले कसलाई मल्टिप्लाई गर्नु पर्यो? बीले मल्टिप्लाई गर्नु, बिसी भयो है। त्यस्तै अब फेरि यहाँ पनि गरौँ। एले पहिला के गर्नु पर्यो? बीलाई मल्टिप्लाई गर्नु पर्यो, एबी भयो माइनस फेरि केलाई मल्टिप्लाई गर्नु? सीलाई मल्टिप्लाई गर्नुभयो, एसी भयो, ठिक छ। इन्टु एक्सको पावर फेरि बीले सीलाई मल्टिप्लाई गर्यो, बिसी भयो, एलाई मल्टिप्लाई गर्यो, एबी भयो, ठिक छ। अब के हुन्छ त? सेम बेस छ, X X X same base छ, पावर के हुन्छ त? जोडिन्छ है। मल्टिप्लाई छ, मल्टिप्लाई छ भने के हुन्छ त? पावर जोडिन्छ। त एक्सको power AC minus BC plus AB minus AC plus BC minus AB भयो। अब हेरौँ त यहाँ एबी एबी, यहाँ प्लस एबी छ, यहाँ minus AB, AB minus AB zero भयो है, काटियो जिरो भयो। एसी माइनस एसी जिरो भयो होइन, B minus BC plus BC त्यो पनि जिरो भयो है। त के भयो त यहाँ सबै जिरो भयो, त्यो भनेको वान भयो है। त यो यत्रो लामो गरेर गरिराख्नु पर्दैन है। अब यसलाई फास्ट टु फास्ट सर्टकट गर्नु पऱ्यो भने के गर्ने त? फास्ट टु फास्ट गर्नु पऱ्यो भने एकै हेर्ने बित्तिकै एन्सर चाहियो भने होइन, क्वेसन हेर्ने बित्तिकै एन्सर चाहियो भने के गर्ने त? त भन्दाखेरि बीले के गर्ने त? सिधै अब यहाँ बीले सीले मल्टिप्लाई हुन्छ होइन, एले पनि सीलाई मल्टिप्लाई हुन्छ, ठिक छ। त यो यहाँ तलबाट माथि जाँदाखेरि के हुन्छ त? प्लस हुन्छ। त सिधै के भयो त भन्दाखेरि यहाँनिर यहाँ लेख्यौँ है, सिधै लेखिदिएँ, हरियो लेखौँ। त बिसी हुन्छ माइनस बिसी, बिसीले मल्टिप्लाई गर्दाखेरि, र यो माइनस एसी हुन्छ, त्यो गएर के हुन्छ त? प्लस एसी होइन, माथि जाँदाखेरि प्लस एसी हुन्छ है। र यताबाट के आउँछ त भन्दाखेरि माइनस एसी होइन र प्लस बिसी हुन्छ माथि जाँदाखेरि है। त यसको के आउँछ त भन्दाखेरि माइनस एबी प्लस बिसी आउँछ, ठिक छ। यो सबै के हुन्छ त? पावर जोडिन्छ, पावर जोडिन्छ, minus BC plus BC zero भयो, एसी माइनस एसी जिरो भयो, एबी माइनस बिसी र बिसी यहाँ एबी हुन्छ है, अलिकति मिस्टेक भयो, यो एबी हुन्छ है, ठिक छ। त एबी र यो एबी काटियो होइन, र यो बिसी र यहाँको बिसी काटियो है, यहाँको बिसी र यो बिसी र यो बिसी र यो बिसी काटियो। त के हुन्छ त? पावर जोडिन्छ, जिरो भयो। यदि पावर जिरो भयो भने के बुझ्ने त? सिधै एक्सको पावर जिरो भनेको वान हो भनेर बुझ्ने, सिधै एन्सर के लेखिदिने? वान लेखिदिने है। यस्तो चाहिँ इन्ट्रान्समा चाहिँ महत्त्वपूर्ण हुन्छ कक्षा 10 पछि है। त अहिले नै यी कुराहरूको चाहिँ सर्टकटमा फास्ट हेर्ने बित्तिकै एन्सर कसरी निकाल्ने यो कुराहरू चाहिँ डेभलप गरिराख्नुपर्छ है। म्याथ भनेको के हो भन्दाखेरि दिमागमै गर्ने हो, कापी नचाहियोस्, पेपर नचाहियोस्, दिमागमै चलाउने हो सबै हिसाब किताब होइन। अब कसैले चाहिँ यसको 10% कति हुन्छ भनेर सोधियो भने यसको 20% 1500 रुपियाँ फिस छ, यसको चाहिँ 60% कति हुन्छ भनेर होइन। अहिले चाहिँ लकडाउन छ, लकडाउनमा चाहिँ 60% लिने गरेको छ कि, त यति चाहिँ फिस छ, यसको 60% कति हुन्छ भनेर कसैले सोधियो भने चाहिँ त्यो कापी किताब लिएर त बसिँदैन होइन, त त्यो दिमागमै गर्नु पऱ्यो क्या फटाफट। म्याथमेटिक्स भनेको त्यो जान्छ। अहिले बच्चा क्लासमा त म्याथमेटिक्स भनेको सबै क्यालकुलेसन हो होइन, हिसाब किताब गर्ने मात्रै हो, दिमागमै गर्नु पऱ्यो होइन, जोड घटाउ सबै है। पछि चाहिँ बुझेर गर्नुपर्छ। म्याथमेटिक्स भनेको धेरै भास्ट छ है। अर्को क्वेसन हेरौँ त। अब अर्को क्वेसन छ, यो पनि एकदमै सजिलो क्वेसन हो है। यो कुन क्वेसन हो त?
थर्ड नम्बरको गऱ्यो भने सेकेन्ड नम्बरको पनि गर्न सकिन्छ है। यहाँ हेरौँ त, थर्ड नम्बरको क्वेसन र सेकेन्ड नम्बरको क्वेसन त उस्ता उस्तै छ, दाजुभाइ हुन् है। त मैले दाजुलाई गरिदिन्छु, भाइलाई आफै गर्नुपर्छ है। त मैले थर्ड नम्बरको गरिदिएँ, उस्तै हो है, सेम हो। त के हुन्छ त भन्दाखेरि एक्सको पावर यहाँ अलिकति मोटो गरौँ यसलाई, एक्सको पावर ए हैन, यो माइनस डिभाइड गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो चाहिँ माइनस बी हैन, सब्ट्र्याक्ट हुन्छ पावर। त्यो अघिकै रुल लगाएको, पावर के छ त ए माइनस बी छ। यहाँ पनि एक्सको पावर के भयो त बीबाट चाहिँ सीको पावर घट्यो हैन। डिभाइड हुँदाखेरि चाहिँ सेम बेस छ भने पावर के हुन्छ त घट्छ, बीबाट चाहिँ माइनस सी घटाइदिने, बी माइनस सी भयो। त्यस्तै एक्सको पावर के छ त सी छ हैन, माइनस के छ त माइनस ए हुन्छ है, त सी माइनस ए भयो। ठिक छ, यहाँसम्म ठिक छ है। एक्सको power a minus minus b भनेको ए प्लस बी हो है, त्यसको होल पावर के छ त ए माइनस बी छ, इन्टु एक्सको पावर माइनस इन्टु माइनस फेरि के भयो त प्लस भयो, बी प्लस सी भयो है। बी माइनस माइनस सी भनेको बी प्लस सी हो, माइनस इन्टु माइनस प्लस हुन्छ है। त्यस्तै एक्सको पावर सी प्लस ए भयो, सी माइनस ए भयो है। अब के हुन्छ त, पावर मल्टिप्लाई हुन्छ है। पावर के भयो त यसको पावर होल पावर छ हैन, त पावर के हुन्छ त मल्टिप्लाई हुन्छ। ए प्लस बीले ए माइनस बीलाई मल्टिप्लाई गर्छ पावर हैन, इन्टु के भयो त एक्सको पावर यता पनि बी प्लस सीले कसलाई मल्टिप्लाई गर्छ बी माइनस सीलाई गरेर पावर मल्टिप्लाई हुन्छ। एक्सको पावर यतापट्टि सी प्लस एले उतापट्टि सी माइनस ए है। त यहाँ यसो हेर्दाखेरि चाहिँ के छ त साइक्लिकमा छ है। यहाँ ए प्लस सी बी छ, फेरि बी प्लस सी छ, त्यहाँ सी प्लस ए छ। एदेखि बी गयो, बीदेखि सी गयो, सीदेखि फेरि फर्केर एमा आयो क्या, साइक्लिकमा छ भनेको है। रिलेसन चाहिँ त्यसरी गएको छ। अहिले काटेर जिरो हुन्छ, यस्तै साइक्लिक भयो भने चाहिँ सजिलो हुन्छ। लास्टमा चाहिँ एक्सको पावर जिरो वान आउँछ कि, त्यही भएर सजिलो हुन्छ। अब हेरौँ त a plus b into a minus b यदि मल्टिप्लाई गऱ्यो भने चाहिँ मेरो के आउँछ त भन्दाखेरि a square minus b square आउँछ। यो फर्मुला पनि हो है, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो a plus b into a minus b, नत्र भने मल्टिप्लाई गरेर हेर्न सकिन्छ। A plus b into a minus b गऱ्यो भने एले पहिला एलाई मल्टिप्लाई गर्ने, ए स्क्वायर भयो, ए इन्टु ए भनेको हैन, र एले बीलाई पनि मल्टिप्लाई गर्ने, के भयो त माइनस एबी भयो, किनभने यहाँ प्लस ए छ, यतापट्टि माइनस बी छ, माइनस एबी भयो। अब बीको पालो, बीले एलाई पनि मल्टिप्लाई गर्ने, के भयो त प्लस एबी भयो हैन, ए इन्टु बी एबी भयो, प्लस बी छ प्लस ए छ है। अब बीले फेरि बीलाई मल्टिप्लाई गर्नु पर्यो हैन, त के भयो त एउटा बी प्लस छ एउटा बी माइनस छ, प्लस इन्टु माइनस माइनस भयो, b into b b square भयो। कुरो बुझिन्छ? यस्तो त गरेको है। त यो एबी र एबी काटिन्छ, के हुन्छ त a square minus b square हुन्छ है। यो फर्मुला पनि हो, a plus b into a minus b भनेको a square minus b square है। यसको फर्मुला यो, यसको फर्मुला यो भन्नाले यो भयो भने यो लेख्न पाइने, यो भयो भने यो लेख्न पाइने। ल मैले मेटाइदिएँ यो। अब त्यहाँ के लेख्नु पर्यो त a square minus b square लेख्नु पर्यो है। अब यो सधैँ फर्मुला म लेख्दिनँ, सधैँ म मल्टिप्लाई गर्दिनँ, सधैँ म सिधै ए स्क्वायर माइनस यो देख्ने बित्तिकै मैले a plus b into a minus b देख्ने बित्तिकै मैले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लान्छु है। अब b plus c into b minus c भनेको हो b square minus c square, सिधै फर्मुलामा लान्छु है। अब c plus a into c minus a भनेको c square minus a square है। त के भयो त सेम बेस भएछ हैन, मल्टिप्लाईमा छ, सबै प्रोडक्टमा छ भने के हुन्छ त पावर जोडिन्छ, एउटा लेख्ने अनि a square minus b square plus b square minus c square plus c square minus a square। अब हेरौँ त a square minus a square के भयो त जिरो भयो, बी स्क्वायर माइनस अनि प्लस बी स्क्वायर के भयो त जिरो भयो, minus c square plus c square पनि के भयो त जिरो भयो, एक्सको पावर सबै गएर जिरो भयो है। त्यसकारण यो के भयो त वान भयो। अब यो दाजु अब भाइले गर्न सकिन्छ, यो क्वेसनलाई गर्न सकिन्छ है। सकिएन भने सोध्न सकिन्छ है। अब अर्को हेरौँ 4 नम्बरको। त यसमा सबैमा एउटै कुरा गरिरहेको छु म, के कुरा गरिरहेको छु त? त्यही गरिरहेको छु। यसमा जे गरेँ, सुरुमा के गरेँ त? यो डिनोमिनेटरलाई माथि लगेर चाहिँ पावर घटाएँ, एउटा योवाला लगाएँ। कुन लगाएँ भन्दाखेरि एक्सको पावर ए बाई एक्सको पावर बी भयो भने एक्सको पावर ए माइनस बी हुन्छ। पावर चाहिँ के हुन्छ त? सब्ट्र्याक्ट हुन्छ। एउटा त्यो लगाएँ हैन। त्यस पछाडि के लगाएँ त भन्दाखेरि पावर मल्टिप्लाई हुन्छ। एक्सको power m whole power n छ भने के हुन्छ त? एक्सको पावर एम इन्टु एन हुन्छ है। त सबैमा म त्यही गरिरहेको छु है। सेकेन्ड स्टेपमा यो गरिरहेको छु हैन। त्यस पछाडि के हुन्छ त? मल्टिप्लाईमा छ, सेम बेस छ भने के हुन्छ त? पावर जोडिन्छ। एक्सको पावर ए इन्टु एक्सको पावर बी छ भने के हुन्छ त? मल्टिप्लाईमा छ, सेम बेस छ भने पावर जोडिन्छ, ए प्लस बी है। त सबै क्वेसनमा मैले यही गरेँ। पहिलो क्वेसनमा पनि त्यही गरेँ हैन, दोस्रो क्वेसनमा पनि यही गरेँ, तेस्रो क्वेसनमा पनि यही गर्छु अब है। त खालि के हुन्छ त? फर्मुला मात्रै जोडिँदा फर्मुला मात्रै चेन्ज हुन्छ, फरक हुन्छ। त सुरुको प्रोसेस मेरो के भयो त भन्दाखेरि ए माइनस माइनस बी भनेको ए प्लस बी हुन्छ है। मैले के लेख्छु त? सिधै ए प्लस बी लेखिदिन्छु। अब यो धेरैचोटि नगरौँ यसरी हैन, सिधै प्लस बी लेखौँ, ठिक छ। अबदेखि यदि गर्न सकिन्छ भने सिधै प्लस बी लेख्दा पनि हुन्छ, त्यसमा चाहिँ नम्बर काटिने अथवा केही हुँदैन स्टेप जम्प गर्दाखेरि है। त यो एक किसिमले के बुझ्नु पर्यो भन्दाखेरि माइनस सी माथि जाँदाखेरि प्लस सी हुन्छ भनेर पनि बुझ्नु पर्यो। त के भयो त? बी यहाँ तल छ माइनस सी, माथि जाँदाखेरि के हुन्छ त? प्लस सी हुन्छ। B square minus BC plus C square भयो है। इन्टु के भयो त यो एक्सको पावर सी प्लस ए र सी स्क्वायर माइनस सी, अरे यार नगर्ने। ल अब त्यसपछि के गरिन्छ त? पावर मल्टिप्लाई गरिन्छ है। पावर के गरिन्छ? ए प्लस बी पहिला जस्तै गरेको प्लस बी स्क्वायर। सबै क्वेसनको मोडलै त्यस्तै छ है, यही किसिमले गइरहेछ सबै क्वेसनहरू, बी प्लस सी। अब मल्टिप्लाई गर्दाखेरि के हुन्छ त्यो मात्रै फरक छ। सबै क्वेसनको मोडल एउटै हो है। C plus A into C square minus CA plus A square हो है। त्यो त्यताको अलिकति देखिएन, यसरी मल्टिप्लाई भयो। अब मल्टिप्लाई गरिदेऊ त, यो चाहिँ यदि फर्मुला थाहा छ भने सिधै लेख्न सकिन्छ है, AB A plus B A square minus AB plus B स्क्वायरको, नत्र भने मल्टिप्लाई गरेर हेर्ने है। फर्मुला थाहा छैन भने मल्टिप्लाई गर्न सकिन्छ। A plus B into A square minus AB plus B square. त एले पहिला एलाई मल्टिप्लाई गर्ने, ए क्युब भयो है। ए इन्टु ए स्क्वायर भनेको, ए इन्टु ए स्क्वायर भनेको के भयो त? ए क्युब भयो, 2 1 3 हैन। अब एले फेरि एबीलाई मल्टिप्लाई गर्यो भने के हुन्छ त? माइनस ए स्क्वायर बी हुन्छ, हुन्छ हुँदैन? हुन्छ है। त्यस पछाडि के हुन्छ त? एले फेरि बी स्क्वायरलाई मल्टिप्लाई गर्नु पर्यो, ए बी स्क्वायर भयो। अब बीको पालो, बीले ए स्क्वायरलाई मल्टिप्लाई गर्नु पर्यो, ए स्क्वायर बी भयो हैन। यसलाई अलि मेटाइदिउँ। त्यस पछाडि बीले फेरि ए बीलाई मल्टिप्लाई गर्नु पर्यो, त के भयो त? माइनस ए बी स्क्वायर भयो, ठिक छ। त्यस पछाडि फेरि बीले बी स्क्वायरलाई मल्टिप्लाई गर्नु पर्यो, बी क्युब भयो। अब हेरौँ त, A square B minus A square B plus दुवै के भयो त? जिरो भयो हैन। 5 माइनस 5 0 भयो जस्तै A square B minus A square B 0 भयो। AB square minus AB square पनि के भयो त? जिरो भयो। त के को फर्मुला रहेछ त यो? ए क्युब प्लस बी क्युबको फर्मुला रहेछ है। ए क्युब प्लस बी क्युब भनेको के रहेछ त? A plus B into A square minus AB plus B square. Factor हो है यसको, मतलब फ्याक्टराइज गरेको फर्म हो त्यो है, फ्याक्टराइज गरेको भन्छ त्यसलाई, ठिक छ। फ्याक्टर्स त यो याद राख्ने, A cube plus B cube is equal to A plus B into A square minus AB plus, अरे म पात्ने यार, रेकर्डिङ हान्दैछु। अब हेरौँ त, अब यो के भयो त? एक्सको power A cube plus B cube भयो है, इन्टु त्यस पछाडि के भयो त यो? सिमिलरली यो के भयो त? B cube plus C cube भयो है। यसको गर्नुपर्छ त? गर्नु पर्दैन है, सबै उस्तै फर्ममा छन्। यो के भयो त? C cube plus A cube भयो। अब के हुन्छ त? पावर जोडिन्छ। त के भयो त? पावर जोडिन्छ। त जरुरी छैन जहिले पनि पावर काटेर जिरो हुनुपर्छ भनेर, जे हुन्छ त्यो लेख्नुपर्छ। A cube plus B cube plus B cube plus C cube plus C cube plus A cube है। त के भयो त? A cube plus A cube two A cube भयो, B cube plus B cube two B cube भयो, C cube plus C cube के भयो त? टू सी क्युब भयो। ठिक छ। त यहाँबाट हामीले एक्सको पावर टू कमन लिन पनि सकिन्छ, A cube plus B cube plus C cube भयो है। यो नै के हो त? हाम्रो एन्सर हो, अथवा सिम्पलेस्ट फर्म, सिम्प्लिफाई गर्न भनेको हो, मतलब एउटा सिम्पल फर्ममा लैजाऊ भनेको हो है। त यो के भयो त? सिम्पल फर्म भयो कि भएन? यो अलिकति के छ त? ठुलो फर्म छ, त्यसलाई अलिकति सानो रूप दिएको, रूप परिवर्तन गरेको, सानो रूप गरेको है। त सानो रूप गर्ने भनेकै सिम्प्लिफाई गर्ने भनेको हो। ल यहाँसम्म छोडिदिँदाखेरि हुन्छ, यहीँसम्म छोडिदिँदा पनि हुन्छ, तर यहाँसम्म छोडिदिँदा राम्रो हुन्छ है। अब यो क्वेसन हेरौँ है। यो क्वेसनलाई अलिकति दुई तरिकाले नै गर्नु मिल्छ। पहिला त सिधै मैले चाहिँ मल्टिप्लाई गरेर गर्न सक्छु, नत्र भने त्यही फर्ममा चाहिँ एक्सको पावर पहिला के गर्ने? पी माइनस क्यू हैन, एक्सको पावर ए बाई एक्सको पावर बी इक्वल टु एक्सको पावर के हो त? A minus B, power subtract हुन्छ डिभाइड गर्दाखेरि है। त त्यही गरेको है। यस्तो पनि गर्न पाइन्छ र अर्को तरिका पनि गर्न पाइन्छ, त्यो पनि गर्छु म। यहाँबाट के भयो त? एक्सको पावर क्यू माइनस are भयो, पी भयो। यहाँबाट के भयो त? एक्सको पावर आर माइनस पी भयो, यहाँ क्यू भयो। अब के गरिदिने? पावर मल्टिप्लाई गरिदिने, P minus Q into R भयो, एक्सको power Q minus R into P भयो र एक्सको power R minus P into Q भयो है। के भयो त? एक्सको पावर पिआर माइनस क्युआर र यो एक्सको पावर क्युआर माइनस पिआर र यो एक्सको पावर क्युआर माइनस पिक्यू भयो। अब के भयो त? पावर जोडिदिने फेरि, PR minus QR plus QR minus PR plus QR minus PQ भयो। त पिआर र पिआर काट्यो, क्युआर र क्युआर फेरि काट्यो र यहाँ तिनवटा क्युआर छ है, एउटा चाहिँ पिक्यू हो, यहाँ फेरि मैले गल्ती गरेँ, यहाँ चाहिँ पिक्यू हो है। त यो पिक्यू हो, त यहाँ मैले चाहिँ पिक्यू लेख्नुपर्छ, पिक्यू भयो। त यो यताको क्यू काट्यो, यो र यो पिक्यू काट्यो है। त के भयो त? एक्सको पावर जिरो, यो पनि के आयो त? वानै आयो, ठिक छ। अब यसलाई चाहिँ यसरी पनि गरियो, अर्को अलिकति यो गर्नु र हामीले चाहिँ पहिला सुरुमा के गर्यौँ त भन्दाखेरि पहिला सुरुमा चाहिँ यो वाला लगायौँ, एक्सको पावर ए बाई एक्सको पावर बी भनेको पावर चाहिँ सब्ट्र्याक्ट गर्नेवाला लगायौँ है। त्यस पछाडि के वाला लगायौँ त भन्दाखेरि एक्सको पावर एम इन्टु गर्दाखेरि पावर मल्टिप्लाई हुनेवाला लगायौँ हैन। यस पछाडि दुई सेकेन्ड स्टेपमा अब के गर्ने त, के गर्न सकिन्थ्यो त भन्दाखेरि पहिला चाहिँ यो लगाएर त्यस पछाडि यो है, पहिला चाहिँ यो वाला लगाएर त यहाँ एक्सको पावर यही क्वेसनमा यसरी गर्न सकिन्थ्यो, एक्सको पावर पिआर है, त्यस्तै एक्सको पावर क्युआर है। त एउटा कुरा यो के ख्याल गर्ने भन्दाखेरि एक्सको पावर ए र वाइको पावर बी हैन, यसको होल पावर एम छ भने के हुन्छ त भन्दाखेरि, अथवा यहाँभित्र चाहिँ हामीले एबी मात्रै लेखौँ, ए इन्टु बी छ भने है। त यो भनेको ए को पावर पनि एम हो, बी को पावर पनि एम हो है, ठिक छ। त्यस्तै ए को पावर एम र बी को पावर एम दिएछ भने के गर्न सकिन्छ त? एबी को होलको पावर एम हैन, यसको पनि पावर चाहिँ सेम छ भने, पावर सेम छ, मल्टिप्लाईमा छ, बेस चाहिँ फरक फरक छ, ठिक छ। बेस फरक फरक छ भने पावर मात्रै सेम भयो भने पनि हामीले के गर्न सकिन्छ त? यसरी होल पावर एकैचोटि लेख्न सकिन्छ, ठिक छ। एउटै लेख्न सकिन्छ, पावर चाहिँ दुई ठाउँमा 10 ठाउँमा लेख्न पर्दैन। ए को पावर एम, बी को पावर एम, सी को पावर एम, डी को पावर एम यसरी छ भने चाहिँ हामीले चाहिँ सिधै एबिसिडी को सबैको होल पावर एम लेख्न सकिन्छ है। ठिक छ, त्यो गर्न सकिन्छ। त यो भनेको यो हो र यो भनेको यो हो है। यो दिएको छ भने यो लेख्न पाइयो, यो छ भने यो लेख्न पाइयो, दुवै के हुन् त? एउटै हुन्, ठिक छ। त्यस्तै डिभाइडमा पनि गर्न सकिन्छ यो काम चाहिँ। A by B, A divide by बीको whole power am छ भने, ए डिभाइड बाई बीको होल पावर एम छ भने के हुन्छ त? ए को पावर एम डिभाइड बाई बीको पावर एम हुन्छ है। त्यस्तै यो दिएछ भने यो लेख्न पाइयो, यो दिएछ भने यो लेख्न पाइयो है। त यहाँ हामीले त्यही गरेको, पावर चाहिँ त्यो किसिमले गरेको। त यहाँ के दिएको छ त? होल पावर दिएको छ। त भन्दाखेरि एक्सको पावर पी इन्टु are भयो हैन। भन्नुको मतलब एक्सको पावर पीको पावर आर हैन, र त्यस्तै यसको पनि पावर एक्सको पावर यो क्यू छ त्यसको पावर are भयो हैन। त्यस्तै यसलाई चाहिँ हामीले रातोले गरौँ, एक्सको पावर क्यू त्यसको पावर पी हैन, डिभाइड बाई एक्सको पावर are त्यसको पावर पी हैन, एक्सको पावर are त्यसको पावर क्यू हैन, एक्सको पावर पी त्यसको पावर क्यू भयो, भयो भएन? ठिक छ। त यहाँनिर अब के भयो त भन्दाखेरि यो पी छ र यो आर छ भने पी इन्टु are multiply हुन्छ हैन, एक्सको पावर पिआर भयो है, पावर के हुन्छ मल्टिप्लाई हुन्छ, एक्सको पावर यो के भयो त क्युआर भयो, त्यस्तै यो के भयो त पिक्यू भयो, यो के भयो त पिआर भयो, यो के भयो त क्युआर भयो, यो के भयो त पिक्यू भयो हैन। त यो सिधै यसरी क्यान्सल आउट पनि गर्न पाइन्छ है, पिआर र यो पिआर यसरी काटियो हैन। जस्तै यता 2/5 छ इन्टु 5/2 दिएको छ भने के हुन्छ त यो 2 र यो 2 काटिन्छ कि काटिँदैन? काटिन्छ नि हैन। 2 1 जा 2 भने जस्तै हो, 5 1 जा 5 भने जस्तै हो, डिभाइड गर्ने हो के, खासमा डिभाइडै गर्ने हो, ठिक छ। 5ले 5लाई यसरी काटिदिन पाइयो, 2ले 2लाई यसरी काटिदिन पाइयो, के हुन्छ त 1 हुन्छ यसको एन्सर यतिको हैन। त यहाँ पनि त्यही गर्न पाइयो है, तर इन्डिसेसको तरिकाले गर्ने, यो इन्डिसेसको तरिका होइन है। यसरी यो काट्ने भनेको के हो त इन्डिसेसको तरिका होइन। एक्सको पावर पिक्यू र एक्सको पावर पिक्यू पनि काटियो, के भयो त 1 भयो, सबै क्यान्सल आउट भएर है। मल्टिप्लाई र डिभाइड गरेर जुन क्यान्सल आउट हुन्छ त्यो क्यान्सल आउट हुँदाखेरि 1 बच्छ, ठिक छ, 1 हुन्छ है। 5/5 भनेको के हो त 5 1 जा 5 है, यसरी काटेर चाहिँ 1 लेख्नुपर्छ, ठिक छ। क्यान्सल आउट गर्ने तर 1 हुन्छ। त यसरी पनि गर्न सकियो क्यान्सल आउट सिधै गरेर है। अब यदि क्यान्सल आउट गरिएन भने इन्डिसेसको तरिकाले गर्ने, के को तरिकाले? इन्डिसेसको तरिकाले। त्यो भनेको के भयो त भन्दाखेरि एक्सको पावर के हुन्छ त यहाँ सब्ट्र्याक्ट हुन्छ, पिआर माइनस क्युआर भयो है। यहाँ के हुन्छ त पिक्यू माइनस पिआर हुन्छ र यहाँ के हुन्छ त एक्सको पावर क्युआर माइनस पिक्यू हुन्छ। यो भन्छ इन्डिसेसको तरिका, किनभने इन्डिसेस च्याप्टर पढिरहेछौँ है, त इन्डिसेसको तरिकाले गर्ने। एक्सको पावर के भयो त भन्दाखेरि पिआर माइनस क्युआर, अब जोडिन्छ पावर हैन, सेम बेस छ, पावर के हुन्छ त जोडिन्छ, मल्टिप्लाईमा छन्। PQ minus PR plus QR minus के भयो त पिक्यू भयो है। त पिक्यू र पिक्यू काट्यो, क्युआर र क्युआर काट्यो हैन, पिआर र पिआर काट्यो, सबै काट्यो, एक्सको पावर 0 भयो र 1 नै भयो, ठिक छ। त यसरी पनि गर्न सकिन्छ। ल अब अर्को क्वेसन हेरौँ। त यो क्वेसन पनि एकदमै सजिलो क्वेसन हो है। यो क्वेसन पनि सेम बेस छ भने के हुन्छ त पावर सब्ट्र्याक्ट हुन्छ हैन, ठिक छ। पावर के भयो त सब्ट्र्याक्ट भयो, अरू जस्ताको तस्तै सारेछु सारेछु सारे छैन है। त अब के हुन्छ त पावर मल्टिप्लाई हुन्छ है, होल पावर छ हैन, त पावर के भयो त मल्टिप्लाई भयो। त सबैमा मैले उही गरिरहेको छु, अघिदेखि मैले एउटै चिज गरिरहेको छु, 10 चोटि गरिसकेँ। के भयो त ए को power Z minus X Z plus X भयो। अब मल्टिप्लाई गरिदिने, ए को power X square minus Y square हुन्छ, किनभने X minus Y into X plus Y हामीले गरिसक्यौँ है पहिल्यै यो, ठिक छ। यो फर्मुला हामीले पहिले डिस्कस गरिसक्यौँ। Z square minus X square हुन्छ। अब के हुन्छ त पावर जोडिन्छ है, पावर जोडिन्छ र के भयो त भन्दाखेरि काटियो, x square x square, y square y square, z square z square काटियो, ए को पावर 0, त्यो भनेको 1 भयो है। त यो सिम्पल थियो क्वेसन। त्यस्तै यो पनि एकदमै सजिलोवाला क्वेसन हो है। यो पनि के भयो त? फेरि ए को पावर फेरि त्यहीवाला भयो। त सिधै मैले मल्टिप्लाई गरिदिएँ है। एक्स माइनस why हुन्छ र त्यसको होल पावर त्यो हुन्छ भने के हुन्छ त? पावर मल्टिप्लाई हुन्छ। त स्टेप जम्प गरिदिएँ है। गर्न पाइ कि नपाई स्टेप जम्प गर्न है? त अघिदेखि मैले त्यही गरिरहेको छु है। ठिक छ। जेड माइनस एक्स भयो, त्यस पछाडि पावर के हुन्छ त? मल्टिप्लाई हुन्छ। ठिक छ। त पावर मल्टिप्लाई गरेर हेर्ने, यो सिधै फर्मुलामा जान्छ यो। ल त यसको यो फर्मुला थाहा छैन भने मल्टिप्लाई गर्न सकिन्छ है। X minus y into x square plus x y plus y square, अरू पनि उस्तै फर्ममा छ। हेरौँ त, यहाँ उस्तै फर्ममा छ है। यहाँ y minus z, y square plus yz plus z square है। एक्सको ठाउँमा त्यहाँ वाइ छ र वाइको ठाउँमा जेड छ, उस्तै फर्ममा छ सबै तिनवटै। त एउटा मैले मल्टिप्लाई गरेर हेरेँ, एक्सले एक्स स्क्वायर मल्टिप्लाई गरेँ, एक्स क्युब भयो है। फेरि एक्सले एक्स why multiply गर्दाखेरि एक्स स्क्वायर why भयो है। फेरि एक्सले वाइ स्क्वायरलाई मल्टिप्लाई गर्दाखेरि के भयो त? एक्स why square भयो। अब वाइको पालो, माइनस why छ, एक्स स्क्वायरले मल्टिप्लाई गर्दाखेरि के भयो त? माइनस एक्स स्क्वायर why लेख्न पाइयो, पाइयो पाइएन? र वाइले फेरि एक्स वाइलाई मल्टिप्लाई गर्दाखेरि के भयो त? माइनस, किनभने अगाडि माइनस why छ है, माइनस why plus x वाइले मल्टिप्लाई गरेको, माइनस वाइले कसले मल्टिप्लाई गरेको त? प्लस एक्स वाइले मल्टिप्लाई गरेको। त उसको साइन पनि के गर्नु पर्यो त? मल्टिप्लाई गर्नु पर्यो। माइनस इन्टु प्लस गर्दाखेरि के हुन्छ त? माइनसै हुन्छ है। त के भयो त? माइनस एक्स why square भयो, दुईवटा वाइ भएपछि why square भयो। र माइनस why र प्लस why square गर्दाखेरि माइनस why cube भयो। त यहाँबाट हेरौँ त, एक्स स्क्वायर why छ यहाँ पनि, यहाँ पनि एक्स स्क्वायर why छ होइन त? यहाँ प्लस एक्स स्क्वायर why, यहाँ माइनस एक्स स्क्वायर काटियो। यो एक्स why square र माइनस एक्स why square यो पनि काटियो। के आयो त? X cube minus y cube आउँछ है। त मलाई पहिल्यै थाहा थियो कि यो formula x cube minus y क्युबको formula हो है। यदि फर्मुला थाहा छैन भने मल्टिप्लाई गरेर गर्न सकिन्छ, त्यो अड्किने होइन है। ठिक छ, फर्मुला थाहा भएन भनेर अड्किने होइन, गर्न सकिन्छ यो। ल भनेपछि एक्स क्युब माइनस why क्युबको भयो है। त यहाँ कुनै गाह्रो त छ छैन है, कुनै गाह्रो छैन। X cube minus y cube भयो। सिमिलरली उसको के हुन्छ त? Y cube minus z cube हुन्छ, why minus Z छ होइन। त यसको के हुन्छ त? Z cube minus x cube छ होइन, जेड र एक्स छन्, त z cube minus x cube भयो। त यहाँ जेड छ माइनस एक्स छ भने सिधै गरिदिने, z cube minus x cube गरिदिने, ठिक छ। ल अब पावर के हुन्छ त? जोडिन्छ, x cube minus y cube plus y cube minus z cube plus z cube minus x cube भयो है। त x cube minus x cube काटियो, why cube minus यो काटियो, यो र यो काटियो, के भयो त? एको पावर 0 वानै भयो है। त कुनै गाह्रो छैन है, सबै प्रब्लमहरू त्यस्तै छन् है। त यहाँ 3 नम्बरको जति पनि गरेँ मैले सबै उस्तै गरेँ है। त यस्तै खालको क्वेसन पनि सोध्ने गर्छ, ठिक छ। अलिकति यो फर्मुला मात्रै फरक खान जान्छ। ल अब यसमा के हुन्छ त? यसमा सिधै होइन यो एक्सको पावर के हुन्छ त? सब्ट्र्याक्ट हुन्छ। पावर सब्ट्र्याक्ट गर्दाखेरि के हो? माइनस why के हुन्छ त? प्लस why बनिदिन्छ, त्यहाँ एक्स प्लस why भयो है। त्यस पछाडि के हुन्छ त? पावर मल्टिप्लाई हुन्छ होइन। यसको होल पावर के छ त? X square minus x y plus y square छ भनेपछि के हुन्छ त? यो पावर मल्टिप्लाई हुन्छ, ठिक छ। पावर मल्टिप्लाई हुन्छ। त मैले सिधै लेखिदिएँ ए को power x plus y into x square minus x y plus y square भयो, पावर मल्टिप्लाई हुन्छ। त्यस्तै यसमा पनि सेम टु सेम त्यही लाग्छ होइन, त्यस्तै ऊ छ। त के भयो त? Why plus Z भयो यहाँ होइन, र मल्टिप्लाई भयो y square minus yz plus z square भयो। त त्यो के हुन्छ त भन्दाखेरि जेड प्लस एक्स हुन्छ होइन, जेड माइनस एक्स छ। यो माइनस एक्स माथि जाँदाखेरि प्लस एक्स हुन्छ भनेर बुझ्दा पनि हुन्छ होइन। यदि तलतिर नेगेटिभ छ भने माथि जाँदाखेरि पोजिटिभ हुन्छ है। यस्तो खाले छ होइन। ए को पावर एक्स छ र ए को पावर माइनस why छ भने यसलाई ए को पावर एक्स इन्टु ए को पावर माथि जाँदाखेरि के भयो त? प्लस why भयो, माइनस why थियो तल, माथि जाँदा प्लस why भयो, ठिक छ। अब यो प्लसलाई लेखिराख्नु पर्दैन, फेरि माइनस भएको भए लेखिराख्नु पर्थ्यो, प्लस छ भने लेखिराख्नु पर्दैन। अब पावर के भयो त भन्दाखेरि मल्टिप्लाईमा भयो हैन, यो डिभाइड चाहिँ मल्टिप्लाईमा भयो, के भयो त? पावर जोडिन्छ, एक्स प्लस why भयो। कुरा बुझिन्छ? यही गरेको है, ठिक छ, यो बुझ्नु पर्यो। यदि चाहिँ यो कुरा गर्नु, ए को पावर माइनस एक्स भनेको के हो त? वान बाई ए को पावर एक्स हो है। त्यस्तै यसलाई यता लैजाउँ, यसलाई यता लैजाउँ, ल्याउन पाइन्छ कि पाइँदैन? पाइन्छ है। भन्नुको मतलब यदि यो हुन्छ भने ए को पावर एक्स भनेको के हुन्छ त? वान बाई ए को पावर माइनस एक्स हुन्छ, ठिक छ। यहाँ पोजिटिभ छ भने तल जाँदाखेरि नेगेटिभ हुन्छ है, डिनोमिनेटरमा यसरी लेख्यो भने चाहिँ नेगेटिभ हुन्छ है। र यदि यहाँ नेगेटिभ छ भने त्यसलाई डिनोमिनेटरमा लग्यो भने चाहिँ पोजिटिभ हुन्छ, पावर चाहिँ प्लस हुन्छ। कुरा बुझिन्छ? नेगेटिभ छ भने पोजिटिभ हुन्छ, तल लाँदाखेरि डिनोमिनेटरमा, न्युमेरेटर र डिनोमिनेटर भन्छन् है। त यहाँ पोजिटिभ छ भने यो नेगेटिभ हुन्छ। कुरा बुझिन्छ? ल, रेसिप्रोकल टाइप भने पनि भयो। ल, अब यो गरौँ यसलाई। त यहाँ के भयो त भन्दाखेरि Z square minus ZX plus X square भयो, ठिक छ। अब के हुन्छ त? अब पावर मल्टिप्लाई गरिदिउँ। यो चाहिँ मैले अलरेडी थाहा छ, यो के को फर्मुला हो भन्दाखेरि एक्स क्युब प्लस why क्युबको फर्मुला हो, त्यो चाहिँ हामीले निकालिसकेको छौँ, अलरेडी अर्को क्वेसनमा गरिसकेका छौँ यो है। यदि मल्टिप्लाई गरेर पनि हेर्ने हो भने x cube plus y cube नै आउँछ है। यो ए क्युब प्लस बी क्युबको फर्मुला जान्छ, त्यो गर्दा पनि हुन्छ। why cube plus के भयो त? जेड क्युब भयो, similarly Z cube plus x cube भयो हैन। त यो गरेको फर्मुला, गरेको क्वेसन हो हैन। X cube plus y cube plus y cube plus z cube plus z cube plus x cube भयो है। त के भयो त? X cube plus x cube two x cube भयो, जोड्दाखेरि y cube plus y cube two y cube भयो र z cube plus z cube two z cube भयो है। त के भयो त? टू कमन आयो, x cube plus y cube plus z cube भयो है। यो नै के हो त? एन्सर हो, सिम्पलेस्ट फर्म सिम्प्लिफाई गर्नु भनेको छ। ल, अब अर्को हेरौँ, यो वाला 9 नम्बरको हेरौँ। 9 नम्बरको पावरमा अन्डर रुट गरेको छ है। त हामीले के भनेको थियौँ त? कुनै पनि रुट यम छ भने है, अथवा एन छ भने एन्थ रुट भनौँ हैन, एन छ भने ए को पावर यम छ भने के हुन्छ त? ए को power m divide by n हुन्छ। यो गरेको थियौँ हामीले, गरेको थियौँ है, ठिक छ। अथवा ए को पावर यम यसरी पनि हामीले गरेको थियौँ हैन। यदि यो छ भने, यस किसिमको छ भने हामीले यो गर्न पाइन्छ भनेर। त यो भनेको पनि एउटै कुरा हो हैन। यो भन्नु र यो भन्नु सबै के हो त? एउटै कुरा हो नि। यहाँको यो, यो र यो के हो त? एउटै कुरा हो, ठिक छ, एउटै कुरा हो है। यदि चाहिँ यहाँ पावर यम छैन, खालि के छ त? यमको ठाउँमा केही पनि छैन, वान मात्रै छ, एन रुट ए मात्रै छ भने के हुन्छ त? ए को पावर वान बाई एन हुन्छ है। त्यस्तै टु रुट ए भनेको ए को power one by two, cube root a भनेको ए को पावर वान बाई थ्री हैन। क्युब रुट ए को स्क्वायर भयो भने के भयो त? ए को पावर टू बाई थ्री है। त यो बुझ्नुपर्छ है, यो सबै थाहा हुनुपर्छ यस्तो कुराहरू। ल, अब यस्तै कुराहरू थाहा हुँदै हुँदै जाने हो। त यहाँनिर अब के भयो त? सिमिलरली गर्ने हो भने सिमिलरली यहाँनिर के भयो त भन्दाखेरि ए को power x square minus y square divide by के भयो त? एक्स प्लस why भयो, भयो भएन? त्यही कुरा हो। अब इन्टुलाई मैले के लेख्छु? डट लेख्छु है, किनभने इन्टु र एक्स उस्ता उस्तै देखिरहेछन्, मैले एक्स पनि त्यस्तै लेखिरहेको छु है। त मैले के लेख्छु त? डट लेख्छु है, डटले पनि डिनोट गरिन्छ। सिमिलरली यो के भयो त? Y square minus z square भयो divide by x plus z भयो है। अब यो क्वेसन अलिकति मिस्टेक छ, त्यो मैले थाहा पाएँ है। अब यो कति कहाँ के हुनुपर्थ्यो भन्ने कुरा पनि गर्छौँ, तर जस्तो क्वेसन दिएको छ हामी त्यस्तै गर्छौँ पहिला हैन? तर यो क्वेसनको ठाउँमा यो नभएर चाहिँ यो भएको भए हुन्थ्यो भन्ने खालको हुन्छ है। त यहाँ कहाँनिर के छ भन्दाखेरि यहाँ एक्स प्लस वाइ छ त यहाँ x square minus y square छ, हैन? यहाँ जेड प्लस एक्स छ त यहाँ के छ त z square minus x square छ। तर यहाँ y square minus z square त छ, तर यहाँ वाइ प्लस जेड हुनुपर्ने हो, एक्स प्लस जेड छ है। त यहाँ एक्सको ठाउँमा यदि वाइ भएको भए अलिकति मिल्थ्यो, एक्स प्लस वाइ अलिकति यो हैन साइक्लिक अर्डरमा जान्थ्यो है। तर हामी चाहिँ एकचोटि एक्स प्लस जेडै राखेर गरौँ है, एकचोटि वाइ प्लस जेड राख्दाखेरि कस्तो हुने रहेछ भनेर हेरौँ, ठिक छ। त मैले सुरुमा के गरौँ त भन्दाखेरि सुरुमा वाइ प्लस जेड राखेर हेरौँ है। सुरुमा एक्स प्लस जेडको ठाउँमा के गरौँ त वाइ प्लस, यो एक्सलाई हटाइदेऊ, यसलाई चाहिँ हामी वाइ प्लस जेड राखौँ है। त वाइ प्लस जेड राखौँ, त्यस पछाडि हामी एक्स प्लस जेड राखेर पनि के हुन्छ त्यो हेर्छौँ है। कहिलेकाहीँ यस्तो क्वेसन अलिकति प्रिन्टिङ मिस्टेक हुन्छ है। Z square minus x square भयो, यो के भयो त जेड प्लस एक्स भयो, ठिक छ। त यहाँबाट के हुन्छ त भन्दाखेरि ए को power x square minus y square भनेको x plus y into x minus y हो। फ्याक्टराइज गर्न जान्नुपर्छ है। फर्मुला मैले भनेको थिएँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला है, a cube minus b cube, a cube plus b cube, a square minus b square, सबैको फर्मुला जान्नुपर्छ, ठिक छ। सबैको फर्मुला जान्यो भने चाहिँ फ्याक्टराइज गर्ने फ्याक्टर्सहरू जान्नुपर्छ मेन कुरो है। त x cube x plus y भयो है। अब हेरौँ त यो एक्स प्लस वाइ र एक्स प्लस वाइ के भयो त क्यान्सल आउट भयो है। यो एक्स प्लस वाइ र यहाँको x plus y cancel out भए, ठिक छ। ल अब अर्को हेरौँ, ए को power y square minus z square छ, similarly y plus z minus y minus z भयो हैन, इन्टु वाइ प्लस जेड भयो, त यो के भयो त क्यान्सल आउट भयो। त्यस्तै यहाँपट्टि के भयो त यदि एक्स प्लस जेड भएको भए क्यान्सल आउट हुन्थ्यो त हुँदैन थियो है। यसको ठाउँमा चाहिँ वाइ प्लस जेड जुन छ त्यसको ठाउँमा यदि क्वेसनले दिए जस्तो एक्स प्लस जेड नै भएको भए के हुन्थ्यो त त्यहाँ चाहिँ समस्या हुन्थ्यो, क्यान्सल आउट हुँदैन थियो है। त यहाँ अब क्यान्सल आउट भयो, z plus x into z minus x भयो र तल जेड प्लस एक्स छ, त यो पनि के भयो त क्यान्सल आउट भयो है। अब हेरौँ त कस्तो मजाले क्यान्सल आउट भइसके। एक्स माइनस वाइ छ यहाँ के छ त वाइ माइनस जेड छ र यहाँ के छ त जेड माइनस एक्स छ। पावर के हुन्छ त सेम बेस छ, पावर के हुन्छ त जोडिन्छ है, पावर जोडिन्छ। त x minus y plus y minus z plus z minus x भयो। एक्स र एक्स फेरि काटिए, वाइ र वाइ फेरि काटिए, जेड र जेड फेरि काटिए, ए को पावर 0 भयो, 1 भयो है। त्यो वाइ प्लस जेड हुँदाखेरि 1 भयो, यदि एक्स प्लस जेड भएको भए 1 हुन्थ्यो त हुँदैन थियो है। त यहाँ मैले फेरि अब के गरेँ त एक्स प्लस जेड राख्दाखेरि के हुन्छ, अरू त केही पनि हुँदैन, यो बिचको मात्रै चेन्ज हुन्छ है, अरू त जस्ताको त्यस्तै हुन्छ। त यहाँ मात्रै मैले चेन्ज गरेँ, यहाँनिर ख्याल गरौँ है, वाइको ठाउँमा मैले के राख्दैछु जेड राख्दैछु, ठिक छ। हरियोले गरेँ। त यहाँ मैले एक्स थियो हाम्रो क्वेसनमा है, त यहाँ एक्स थियो, यहाँ पनि एक्स राखौँ, ठिक छ। एक्स राखेको बुझियो, बुझियो है, यो मेटाइदिउँ हैन, ठिक छ। ल एक्स राखेको देखियो, देखिएछ कि छैन, कालोले गोलो लगाइदिन्छु, देखियो x plus z, x plus z। अब यहाँ के भयो त काटियो, यो वाइ प्लस जेड छ माथि, वाइ माइनस जेड छ यहाँ हैन, वाइ प्लस जेड छ, वाइ माइनस जेड छ, तल के छ त एक्स प्लस जेड छ। यो क्यान्सल आउट हुन्छ त हुँदैन, क्यान्सल आउट भएन भने चाहिँ फ्याक्टराइज गरिराख्नु त आवश्यकता, फ्याक्टराइज गरेरै लेखौँ है, सजिलो हुन्छ। Y plus z into y minus z divide by के छ त एक्स प्लस जेड छ है। अब के हुन्छ त पावर जोडिन्छ है, सेम बेस पावर के हुन्छ त जोडिन्छ। X minus y plus y plus z into y minus z divide by x plus z हुन्छ प्लस जेड माइनस एक्स हुन्छ, ठिक छ। यहाँसम्म ठिक छ है। यहाँसम्म ठिक छ भने अब के गर्न सकिन्छ त एलसिएम लिएर यिनीहरूलाई जोड्न सकिन्छ है। त ए को पावर अब है यहाँ डिनोमिनेटरमा केही पनि छैन, डिनोमिनेटरमा केही पनि छैन। त के गर्ने भन्दाखेरि एक्स माइनस वाइ त अलरेडी छ, एक्स प्लस जेड चाहिँ थप्ने, माथि पनि थप्ने तल पनि थप्ने, ठिक छ? किनभने आखिरमा काटिन्छ यो, हैन, आखिरमा क्यान्सल आउट हुन्छ, के हुन्छ त एक्स माइनस वाइ नै हुन्छ है। त्यस कारणले गर्ने थप्ने दुवैतिर, ठिक छ, न्युमिनेटर डिनोमिनेटरमा, ठिक छ। अब के भयो त योसित वाइमा प्लस जेड र वाइ माइनस जेड भयो, यहाँपट्टि के भयो त एक्स प्लस जेड भयो है। प्लस यहाँ पनि थप्ने जेड माइनस एक्स छ, यहाँ के थप्ने एक्स प्लस जेड र तल पनि एक्स प्लस जेड थप्ने, ठिक छ। अलिकति सिम्प्लिफाई गर्नलाई जोड्नको लागि मात्रै यो के भयो त एक्स प्लस जेड भयो, सिधै तल भयो भएन है। त यहाँ के भयो त भन्दाखेरि मल्टिप्लाई गरिदिने, x square minus xy plus yz हुन्छ है, एक्सजेड प्लस वाइजेड हुन्छ, ठिक छ, एक्सजेड प्लस वाइजेड हुन्छ। र यहाँपट्टि के हुन्छ त जोडिन्छ हैन, यो जोडेको ठिक छ कि छैन, छ है। त वाइ स्क्वायर हुन्छ हैन, यो मल्टिप्लाई गरिदिने र यो जोडिन्छ पनि, ठिक छ। वाइ स्क्वायर माइनस वाइजेड हैन, यो त के हुन्छ त सिधै y square minus z square हुन्छ है। त मैले सिधै y square minus z square लेखिदिएँ, नत्र भने मल्टिप्लाई गरेर हेर्ने y square minus yz plus yz minus z square हुन्छ है। के के हुन्छ भन्दाखेरि y square minus yz plus yz र माइनस जेड स्क्वायर हुन्छ मल्टिप्लाई गर्दाखेरि, र यो र यो काटिन्छ, y square minus z square नै आउँछ, ठिक छ। त y square minus z square मैले लेखिदिएँ र यो के हुन्छ त z square minus x square आउँछ, ठिक छ। त के भयो त भन्दाखेरि एक्स स्क्वायर एक्स स्क्वायर काटियो, बाँकी त काटिएनन् हैन, त बाँकी जस्ताको त्यस्तै लेख्ने है। अब यहाँ कतिवटा टर्म छन्, एउटा टर्म, दुईटा, तिनवटा, चार, पाँच, छ, जेड स्क्वायर जेड स्क्वायर पनि काटियो है। अब वाइ स्क्वायर मात्रै काटिएन। दुई दुईवटा लिने हो भने कमन कति आउँछ त, एउटामा वाइ कमन लियो भने एक्स माइनस जेड हुन्छ हैन। त्यसमा कुनै त्यस्तो कमन आएर क्यान्सल आउट हुने चान्स त छैन है। त्यही पनि कमन लिने हो भने एक्सजेड र वाइजेडमा हामी जेड कमन लियौँ है। जेड कमन लिने हो भने के हुन्छ त एक्स प्लस वाइ बच्छ त्यहाँ, ठिक छ। र अब एक्सवाई र यो वाइ स्क्वायरमा के कमन लियौँ त वाइ कमन लियौँ है, प्लस मैले वाइ कमन लिएँ, के बच्छ त वाइ माइनस एक्स बच्छ, ठिक छ। डिभाइड बाई के भयो त एक्स प्लस जेड बच्यो है। अब यहाँ कमन आउँछ त आउँदैन, अब यत्तिकै छोडिदिँदा हुन्छ है, यत्तिकै लेखिदिँदा हुन्छ। अलिकति सिम्पल फर्ममा गयो कि गएन है, त अलिकति सिम्पल फर्ममा लग्न खोजेको हो, यति गर्ने, ठिक छ है। त क्वेसन कसरी मिस्टेक छ कि छैन भनेर कसरी थाहा पाइदिए, त्यसरी थाहा पाउनु पर्यो है। साइक्लिकमा भन्न खोजेको त्यसरी हुनु पर्यो है। त यो कुरा यति थाहा भइसके पछाडि यदि चाहिँ इक्जाममा सोध्यो भने क्वेसन सच्याउने हो कि यत्तिकै गर्ने हो हैन, जस्तो क्वेसन दिएछ त्यस्तै गरिदिने कि क्वेसनलाई सच्याउने भन्दाखेरि दुवै गर्न सकिन्छ है। यो एउटा मेथड गर्न सकिन्छ। यदि फास्ट लेख्ने हो भने एकदमै छिटो छिटो हैन, जो चाहिँ अलिकति प्रिपेयर गरेर भएर जाने हो भने हैन, इक्जामको लागि प्रिपरेसन गरेर जाने हो भने त्यहाँ चाहिँ सोचिराख्नु पर्दैन, फटाफट गर्न सकिन्छ हैन, सुई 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 गर्न सकिन्छ, ठिक छ। त्यस कारणले गर्दाखेरि एकचोटि यो तरिकाले गरिदिने, एक्स प्लस जेड राखेर, एकचोटि चाहिँ के गर्ने त वाइ प्लस जेड राखेर चाहिँ वान आउने तरिकाले गरिदिने है, तर चाहिँ लास्टमा गर्ने त्यो है, टाइम बच्यो भने, ठिक छ। अब यो क्वेसन हेरौँ, 10 नम्बरको क्वेसन हेरौँ। यसको पनि अब दुई तरिकाले गर्न सकिन्छ है। त यहाँ मैले सबै क्वेसनहरू लगभग समेटेँ है। यो क्वेसन पनि गरेँ, भर्खरै गरेको हैन, र यो क्वेसन पनि गराएँ, यो पनि गराएँ है। त यहाँ यो मात्रै सेकेन्ड नम्बरको मात्रै छोडेँ। अब 10 नम्बरको हेरौँ हैन, 10 नम्बरको हेरौँ त। 10 नम्बरको चाहिँ के गर्न सकिन्छ भन्दाखेरि इन्डिसेसको तरिकाले पनि गर्न सकिन्छ है। इन्डिसेसको लहरू प्रोपर्टीहरू राखेर अर्को तरिकाले पनि गर्न सकिन्छ यो है। त दुवै तरिकाले यो चाहिँ यस्तो खाले क्वेसन चाहिँ दुवै तरिकाले गरेको नम्बर आउँछ है। जरुरी छैन कि यसरी नै गर्नुपर्छ भनेर। वान प्लस ए को पावर एक्स माइनस वाइ भनेको के भयो त? ए को पावर एक्स डिभाइड बाई ए को पावर वाइ भयो है। अघिसम्म हामीले चाहिँ ए को पावर एम डिभाइड बाई ए को पावर एनलाई हामी चाहिँ ए को पावर एम माइनस एन गरिरहेको थियौँ हैन अघिसम्म। अहिले चाहिँ यो दिएको छ भने यो लेख्नु पर्यो, ठिक छ। दुईतर्फी जानु पर्यो। यो दिएको बेलामा चाहिँ यो गर्नु पर्यो हैन, हैन त दुवैतिरको फर्मुला जान्नु पर्यो है। ल त्यस्तै यहाँबाट के भयो त भन्दाखेरि ए को पावर जेड डिभाइड बाई ए को पावर why भयो, प्लस वान डिभाइड बाई यतापट्टि के भयो त वान प्लस ए को पावर why divide by ए को पावर जेड भयो। त्यस्तै ए को पावर एक्स डिभाइड बाई ए को पावर जेड भयो, भएन? One divide by one plus ए को पावर जेड डिभाइड बाई ए को पावर एक्स प्लस ए को पावर why divide by ए को पावर एक्स भयो, है। अब यहाँ हेरौँ त, अब के गर्ने हो त? जोड्ने हो। जोड्नको लागि के गर्नु पर्यो? एलसिएम हुनु पर्यो। त यहाँ ए को पावर why छ, ए को पावर why छ हैन, ठिक छ। एलसिएम लिएर पनि गर्न सकिन्छ हैन। यहाँ केही छैन भने वान छ, त वान र ए को पावर वाइमा एलसिएम लिने हैन, त्यो पढेको छ कि छैन यसरी है। नत्र भने के गर्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ वानलाई चाहिँ के लेख्न सकिन्छ त? वानलाई चाहिँ हामीले ए को पावर why divide by ए को पावर why, किनभने हामीलाई तलपट्टि के छ त ए को पावर why र ए को पावर why छ है। त्यस कारणले गर्दाखेरि ए को पावर वाइको टर्ममा लगेको डिनोमिनेटरको लागि है। ए को पावर why divide by ए को पावर why भनेको के हो त? वानै हो। त वानको ठाउँमा हामीले ए को पावर why divide by ए को पावर why लेख्छौँ है। कुरा बुझिन्छ? जहाँ जहाँ वान छ त्यहाँ त के लेख्ने हो त? ए को पावर why divide by, यहाँ चाहिँ ए को पावर why divide by ए को पावर why लेखेँ हैन। यहाँ चाहिँ के लेख्ने त यहाँनिर भन्दाखेरि ए को पावर जेड डिभाइड बाई ए को पावर जेड। किन? किनभने यहाँ ए को पावर जेड र ए को पावर जेड छ तल डिनोमिनेटर, त्यही भएर डिनोमिनेटर सेम गराउने कोसिस हो हाम्रो है। अब जोड्न पाइन्छ कि सजिलै, ठिक छ। त वानलाई मैले के लेखेँ त? ए को पावर जेड डिभाइड बाई ए को पावर जेड लेखेँ है। फेरि यो वानलाई पनि हामीले ए को पावर जेड डिभाइड बाई ए को पावर एक्स डिभाइड बाई ए को पावर एक्स लेख्छु है। ए को पावर एक्स डिभाइड बाई ए को पावर एक्स लेख्छु है। अब के गर्न सकिन्छ त? अब जोड्न सकिन्छ। ए को पावर why सिधै भयो हैन, त यो के भयो त? सिधै ए को पावर एक्स यो जोडियो यसरी है। तिनवटा ए को पावर why सिधै एउटा मात्रै भयो है। अब ए को पावर why चाहिँ अब यो के कहाँ जान्छ त? माथि जान्छ, यसलाई माथि लेख्न पाइन्छ। त्यो किन भन्दाखेरि, त्यो किन हो भन्दाखेरि हामीले चाहिँ जस्तै हैन यहाँबाट चाहिँ यम दिएको छ, ठिक छ। यहाँपट्टि चाहिँ के दिएको छ भन्दाखेरि ए डिभाइड बाई बी दिएको छ भने यो बीलाई चाहिँ हामीले यहाँ माथि लेख्न पाइन्छ, भन्नाले यम इन्टु बी हैन डिभाइड बाई ए लेख्न पाइन्छ है। अब त्यो कसरी हो भन्दाखेरि यसरी हो, दुवैतिर हामीले के गर्न सकिन्छ त? मल्टिप्लाई अथवा डिभाइड गर्न सकिन्छ। न्युमेरेटर एन्ड डिनोमिनेटर छ भने हैन यम इन्टु बी पनि गर्न पाइयो हैन, ए बाई बी तल छ इन्टु बी दुवैतिर गर्न पाइयो, किनभने आखिरमा यो के हुन्छ त? काटिन्छ हैन। काटेर के भयो त? जस्ताको तस्तै भयो कि भएन है। त हामीले न्युमेरेटर र डिनोमिनेटरमा मल्टिप्लाई एउटै नम्बरले मल्टिप्लाई गर्न सकिन्छ, न्युमेरेटर र डिनोमिनेटर है। कुरा बुझ्ने, यो यसलाई न्युमेरेटर, यो डिभाइड बाई बी छ भने त्यसलाई भन्छ डिनोमिनेटर है। दुवैमा एउटै नम्बरले सी र सीले मल्टिप्लाई गर्न पाइन्छ, ठिक छ। किनभने यो भनेको त सिधै फेरि के हुन्छ त? ए बाई बी नै हुन्छ, त्यही भएर मल्टिप्लाई गर्न पाइन्छ है। त्यही गरेको हामीले अब यो गर्दाखेरि के भयो त यहाँ भन्दाखेरि यो बी र यो बी त काटियो हैन, यो बी र बी काटियो, माथि के भयो त? यम इन्टु बी भयो, तल के भयो त? ए मात्रै भयो, ठिक छ। त यहाँबाट के बुझियो भन्दाखेरि यो बी त यसरी माथि गयो भन्ने कुरा बुझियो हैन। बीलाई चाहिँ त्यसरी छ भने चाहिँ बीलाई यसरी माथि लेख्न पाइन्छ है, ठिक छ। त A divide by B whole divide by C by D छ भने यसलाई के लेख्न पाइयो त? एलाई यसरी लेख्न पाइन्छ, ए बाई बी हैन इन्टु डी बाई सी लेख्न पाइन्छ।
यो डिभाइडलाई के गरेको त? मल्टिप्लाईमा बदलेको। कुन डिभाइडलाई? यो डिभाइडलाई, ठिक छ। त्यो गर्दाखेरि यो डी माथि सी तल हुन्छ है। त्यो चाहिँ कसरी भन्दाखेरि हामीले चाहिँ डी बाई सीले दुवैतिर मल्टिप्लाई गरेको। मल्टिप्लाई गर्दाखेरि के हुन्छ त? तलको सी बाई डी काटिन्छ है। कसरी गरेको भन्दाखेरि यो ए बाई सी चाहिँ, ए बाई बी चाहिँ जस्ताको तस्तै छ हैन, सी बाई डी पनि जस्ताको तस्तै छ। दुवैतिर के गर्यौँ त? डी बाई सीले मल्टिप्लाई गऱ्यौँ है, यसरी मल्टिप्लाई गऱ्यौँ। गर्दाखेरि त हैन माथि त A by B into D by C भयो, तलपट्टि के भयो त? C by D into D by C भयो। यो डी र यो डी काट्यो, यो सी र यो सी काट्यो, के बच्यो त? 1 बच्यो हैन। त 1 बच्यो भने चाहिँ हामीले ए बाई 1 भनेको के हो त? ए नै लेख्छौँ, ठिक छ। 1 लेखिराख्नुपर्छ त पर्दैन हैन। त यहाँ पनि के भयो त? 1 लेखिराख्नु पर्दैन, A by B into D by C भयो है। त कुरा बुझ्ने है, यो यदि यो डिभाइड साइन छ भने हैन ठुलो, त्यसलाई के गर्न पाइयो त? मल्टिप्लाईमा बदलेर है रेसिप्रोकल गर्न पाइयो। डीलाई माथि सीलाई तल है, डीलाई न्युमिरेटर सीलाई डिनोमिनेटरमा राख्न पाइयो है। अब यति कुरा थाहा भइसके पछाडि, यदि थाहा थिएन भने थाहा भयो, पहिल्यैदेखि थाहा थियो भने चाहिँ अलिकति रिभिजन भयो है, ठिक छ। ल अब यति मेटिसके पछाडि अब के गर्ने त? त्यसलाई चाहिँ मैले सिधै माथि लगिदिन्छु हैन। त कुरा बुझ्ने हैन, ए को पावर why कहाँ गयो त? माथि गयो। कुरा बुझिन्छ कि बुझिँदैन? यो ए को पावर why यसरी माथि गएको बुझिन्छ है। यहाँ गयो जस्तै यो बी चाहिँ यसरी माथि गएर एमसित गयो कि गएन? एम इन्टु बी भयो कि भएन हैन? ए जहाँको त्यहीँ छ हैन, त त्यही गरेको। ल त मैले यो यसलाई के गरिदिएँ त भन्दाखेरि ए को पावर why कहाँ गयो त? यहाँ माथि गयो, ए को पावर why. अहिले चाहिँ यो वानै लेखौँ हैन, अहिले पछि गरौँला अर्को स्टेपमा, यसलाई चाहिँ मेटाउँ। ल त्यस्तै सिमिलरली यतापट्टिको के भयो त भन्दाखेरि यतापट्टिको त ए को पावर जेड, ए को पावर जेड प्लस ए को पावर why plus ए को पावर एक्स भयो। सिमिलरली यतापट्टिको के भयो त? ए को पावर एक्स हैन, ए को पावर एक्स प्लस ए को पावर जेड प्लस ए को पावर why भयो। भयो भएन? भयो है। अब के भयो त? ए को पावर why माथि गयो, ए को पावर why plus ए को पावर एक्स प्लस ए को पावर जेड है। त यहाँबाट के गयो त? ए को पावर जेड माथि गयो, ए को पावर जेड प्लस ए को पावर why plus ए को पावर एक्स भयो हैन। त यहाँबाट ए को पावर एक्स माथि गयो, ए को पावर एक्स प्लस ए को पावर जेड प्लस ए को पावर why भयो है। त यहाँ तलको तिनवटै के हो त? एउटै हो, सेम हो। ए को पावर why plus ए को पावर एक्स प्लस ए को पावर जेड भन्नु र जेड why x भन्नु एउटै कुरा हो हैन। C plus B plus A र A plus B plus C भन्नु र B plus C plus A भन्नु के हो त? एउटै कुरा हो हैन। 2 प्लस 1 प्लस 3 जोड्दा पनि त्यही आउँछ हैन। 1 प्लस 3 प्लस 1 प्लस 2 भन्नु र त्यही कुरा हुन्छ। 3 प्लस 1 प्लस 2 अथवा 1 प्लस 2 प्लस 3 भन्नु हैन, जे भने पनि के हो त? एउटै कुरा हो। 3 2 5 1, 3 2 5 1 6 हुन्छ, यहाँ पनि 3 2 5 1 6 हुन्छ, यहाँ पनि 3 2 5 1 6 हुन्छ, त्यो एउटै कुरा हो है। कुरा बुझिन्छ? एउटै कुरा हो, सबै के हुन् त? एउटै हुन्। त मैले सबैलाई एउटै लेखिदिन्छु, ए को पावर बी है। त सबै एउटै हुन् भने के हुन्छ त? एकै ठाउँमा लेख्न पाइन्छ। ए को पावर एक्स प्लस ए को पावर why plus ए को पावर जेड भयो र के भयो त? यिनीहरू जोडिए हैन, सिधै जोड्न पाइयो। ए को पावर why plus ए को पावर जेड प्लस ए को पावर एक्स भयो, जोडिए। त यहाँ यो र यो के हो त? एउटै हो, सेम चिज हो, क्यान्सल आउट भए, ठिक छ। कति भयो त? 1 बच्यो। कुरा बुझिन्छ है। ए डिभाइड बाई ए भनेको 1 हुन्छ, 2 डिभाइड बाई 2 भनेको 1 हुन्छ, त्यही भएर यो पनि के भयो त? 1 भयो है। अब इन्डिसेसको तरिकाले जाउँ हैन, इन्डिसेसको तरिकाले जाउँ त यो कसरी यो यहाँसम्म बाटोमा आइपुग्ने त? अलिकति उ गर्ने, आफै देखिन्छ त्यो हैन। ए को पावर एक्स प्लस ए को पावर why plus ए को पावर जेड छ हैन। दुई स्टेपमै यो देखिन्छ कि यो क्यान्सल आउट भएर 1 आउँछ भनेर, ठिक छ। दुई स्टेपसम्म गर्ने बित्तिकै थाहा भइहाल्छ दिमागलाई कि यो त यसो हेर्दाखेरि त यो त क्यान्सल आउट हुन्छ जस्तो लागिरहेछ है भन्ने कुरा थाहा भइहाल्छ कि।
अब इन्डिसेसको तरिकाले गर्ने हो भने यही क्वेसनलाई म फेरि सार्छु। 10 नम्बरको क्वेसन इन्डिसेसको तरिकाले 1 डिभाइड बाई 1 प्लस के छ त? ए को पावर एक्स माइनस वाइ छ है। ए को power x minus y, ए को power x minus y plus ए को पावर जेड माइनस वाइ छ, ठिक छ। त्यस्तै 1 डिभाइड बाई 1 प्लस ए को पावर वाइ माइनस जेड छ प्लस ए को पावर एक्स माइनस जेड छ है। त्यस्तै 1 डिभाइड बाई 1 प्लस ए को पावर जेड माइनस एक्स छ प्लस के छ त? ए को पावर वाइ माइनस एक्स छ है। ठिक छ यहाँसम्म? ठिक छ। अब हेरौँ त है, त यहाँ हेरौँ त, यहाँ एक्स माइनस छ वाइ छ, यहाँ जेड माइनस वाइ छ, ठिक छ। त यहाँ के लेख्न सकिन्छ त? वानको ठाउँमा हामीले लेख्न सकिन्छ ए को पावर वाइ माइनस वाइ लेख्न सकिन्छ। किन? किनभने केहीको पावर यो वाइ माइनस वाइ के भयो त? जिरो भयो। त्यो भनेको के हुन्छ त? वान हुन्छ। कुरा बुझिन्छ है? त यहाँ मैले ए नै किन हालेको त? यहाँ पनि ए छ, यहाँ पनि ए छ, बेस सेम हुन्छ भनेर ए हालेको होइन। किनभने जेको पावर जिरो पनि वान हो, बीको पावर जिरो राख्दा पनि वानै हुन्छ, सीको पावर जिरो राख्दा पनि वानै हुन्छ। तर मैले ए को पावरै जिरो किन राखेँ त? त्यहाँ अरू के छ त? सबै ए नै छ है। त ए भन्दा बाहेक अरू नराख्ने है। ए को पावर जिरो इक्वल टु वान हो र जिरोको कसरी गराउने त? वाइ माइनस वाइ राखेर, ठिक छ। त मैले वानको सट्टामा के लेख्छु त भन्दाखेरि ए को पावर वाइ माइनस वाइ लेख्छु है। ए को पावर के लेख्छु त? वाइ माइनस वाइ लेख्छु। ठिक छ यहाँसम्म? ठिक छ है। ए को power x minus y plus के छ त? ए को पावर जेड माइनस वाइ छ, ठिक छ है। अब यहाँबाट के भयो भन्दाखेरि सिमिलरली यतापट्टि पनि सेही अनुसारले वानको ठाउँमा के लेख्न सकिन्छ त? ए को पावर जेड माइनस जेड। किन? त्यसमा सबैमा के छ त? वाइ माइनस जेड, त्यो अनुसारले गएको छ। कमन लिनको लागि गरेको हो है, कमन लिनको लागि गरेको हो है। यहाँ पनि के छ त? माइनस वाइ आयो, यहाँ पनि माइनस वाइ आयो, यहाँ पनि माइनस वाइ आयो। तिनटैमा सेम भनेको के छ त? यो दुईटामा सेम भनेको माइनस वाइ थियो होइन, यो दुईटामा सेम माइनस वाइ र माइनस वाइ थियो, त्यही भएर यहाँ पनि मैले माइनस वाइ ल्याउन खोजेको हो। त्यस्तै यहाँ माइनस जेड र माइनस जेड अलरेडी छ, माइनस जेड ल्याउनको लागि जेड माइनस जेड गरेको हो, कमन लिनको लागि गरेको हो, ठिक छ। दिमाग लाउनुपर्छ अलिकति है। ल अब चाहिँ यतापट्टि के भयो त? यतापट्टि फेरि हाम्रो प्लस वान डिभाइड बाई के भयो त? एक्स गर्ने। ए को पावर के लेख्ने त भन्दाखेरि ए को पावर एक्स माइनस एक्स होइन, ए को पावर जेड माइनस एक्स, ए को पावर वाइ माइनस एक्स, ठिक छ। त्यही गर्ने हो है। अब के गर्न सकिन्छ त? कमन लिन सकिन्छ, ठिक छ। यो भनेको के हो त भन्दाखेरि ए को पावर वाइ माइनस वाइ भनेको के हो त? ए को पावर वाइ इन्टु ए को पावर माइनस वाइ हो, ठिक छ। त्यस्तै ए को पावर एक्स इन्टु ए को पावर के हो त? माइनस वाइ हो। यो के हो त? ए को पावर जेड इन्टु ए को पावर माइनस वाइ हो होइन। पावर के हुन्छ त? जोडिन्छ, जोडिँदाखेरि के हुन्छ त? एक्स माइनस वाइ नै हुन्छ, ठिक छ। ए को पावर एम इन्टु ए को पावर माइनस एन गऱ्यो भने के हुन्छ त? पावर जोडिन्छ होइन, जोडेर के हुन्छ त? एम माइनस एनै आउँछ कि। त यसलाई मैले यस्तोमा कन्भर्ट गरेको हो है, ठिक छ, त्यही गरेको हो। अब के गर्न सकिन्छ त? सिमिलरली यतापट्टि पनि सेम टु सेम त्यही गर्ने हो है। त लेखिराख्नु पर्दैन होइन, त्यही पनि मैले लेखिदिएँ, ठिक छ। त्यस्तै अर्को पनि छ त्यहाँपट्टि, एक्स इन्टु ए को पावर माइनस एक्स भयो प्लस ए को पावर जेड इन्टु ए को पावर माइनस एक्स भयो प्लस ए को पावर वाइ इन्टु ए को पावर माइनस एक्स भयो, ठिक छ। अब के हुन्छ त? अब कमन लिन पाइन्छ। जस्तै एबी छ प्लस ए इन्टु बी छ, यतापट्टि बी इन्टु सी छ भने है, बी र बी के हो त? कमन लिन पाइयो यसरी है। कमन लिएर ए प्लस सी भयो होइन है। त यो कमन लिएको भनेको के हो त भन्दाखेरि यदि चाहिँ B into A plus C छ भने के हुन्छ त? बीले एलाई मल्टिप्लाई गर्छ, एबी आउँछ। फेरि बीले सीलाई मल्टिप्लाई गर्छ, के हुन्छ त? बिसी आउँछ है। त हामीले चाहिँ रिभर्स प्रोसेस गरेको हो, बीलाई कमन लिएको भनेको के हो त? रिभर्स प्रोसेस गरेको, बी बी कमन लिएर चाहिँ ए प्लस सी गराएको। कुरा बुझिन्छ है? मल्टिप्लाई गर्नु र कमन लिनु भनेको के हो त? यो र यो मल्टिप्लाई गर्नु र यहाँबाट चाहिँ बी कमन लिएर चाहिँ यस्तो गर्नु भनेको एकअर्काको रिभर्स प्रोसेस, यताबाट यता जाने, यताबाट यता आउने प्रोसेस हो, ठिक छ? त्यस्तै त्यसको लागि मल्टिप्लाईमा हुनुपर्छ, होइन? मल्टिप्लाईमा हुनुपर्छ। यहाँ पनि के छ त? ए को पावर why into ए को पावर माइनस why छ, प्लस ए को पावर एक्स इन्टु ए को पावर माइनस why छ, जेड माइनस why छ। त ए को पावर माइनस why, होइन, ए को पावर माइनस why, ए को पावर माइनस why, ए को पावर माइनस why के लिन सक्छु त? कमन लिन सक्छु। कुरा बुझिन्छ? कमन लिन सक्छु म। के भयो त भन्दाखेरि ए को पावर माइनस why common आयो, ए को पावर why भयो बच्यो, ए को पावर एक्स बच्यो, त्यहाँनिर ए को पावर जेड बच्यो। कुरा बुझिन्छ? बुझिन्छ है। ल, यसलाई अलिकति तल गरौँ, यहाँनिर गरौँ, ठिक छ। त्यस्तै सिमिलरली यतापट्टि चाहिँ के कमन आउँछ त? माइनस जेड कमन आउँछ, ए को पावर माइनस जेड कमन आउँछ, बच्छ के? ए को पावर जेड, ए को पावर why plus ए को पावर एक्स बच्छ है। र यतापट्टि के आउँछ कमन भन्दाखेरि ए को पावर माइनस एक्स कमन आउँछ। के आउँछ? ए को पावर माइनस एक्स कमन आउँछ है। त के बच्छ त? ए को पावर एक्स प्लस ए को पावर जेड प्लस ए को पावर why बच्छ है, ठिक छ। अब हेरौँ त, वान बाई ए को पावर माइनस why भनेको के होला त? मैले पहिला पनि भनेको थिएँ है, वान डिभाइड बाई ए को पावर माइनस why भनेको के होला? ए को पावर why, ए को पावर माइनस why भनेको के हो त? ए को पावर माइनस why भनेको त वान बाई ए को पावर why हो। यो त हामीले गरेको थियौँ सबभन्दा सुरुको भिडियोमा है, भन्नाले दुईवटा मात्रै भिडियो छ होइन, यो पहिलो भिडियोमा चाहिँ हामीले यो गरेको थियौँ, यो दोस्रो भिडियो हो है। त यस्तो भयो भने यस्तो हुन्छ होइन, र ए को पावर why छ भने के हुन्छ त? ए को पावर माइनस why हुन्छ। यो तल जाने, यो माथि आउने, ठिक छ। क्रस मल्टिप्लिकेसन थाहा छ, क्रस मल्टिप्लिकेसन है। A by B equal to C by D छ भने के हुन्छ त? A into D equal to B into C हुन्छ है। बी चाहिँ सीसित मल्टिप्लाई हुन्छ, डी चाहिँ एसित मल्टिप्लाई हुन्छ भने के हुन्छ त? बराबर नै हुन्छ, ठिक छ। उनीहरू यसलाई यो लेख्न पाइन्छ भनेको है। त हामीले पहिलेदेखि इक्वल टु छ भने अर लेख्छौँ, ठिक छ। पहिल्यैदेखि इक्वल टु छ भने के लेख्छौँ? अर लेख्छौँ। यो भन्नु र यो भन्नु के हो त? एउटै कुरा हो, ठिक छ। बराबर भन्नु भनेको छुट्टै कुरा हो, यो र यो एउटै कुरा हो भन्नु भनेको पनि छुट्टै कुरा हो, ठिक छ। यो योसित बराबर छ होइन, यो equal to x equal to 2 होइन, इक्वल टु चाहिँ 1 प्लस 1 होइन, त इक्वल टु इक्वल टु लेख्दै जान्छौँ नि होइन, त यहाँ अर अर लेख्दै जान्छौँ, ठिक छ। त्यो भनेको के हो त? यो भन्नु र यो भन्नु एउटै कुरा हो, यो भन्नु र यो भन्नु एउटै कुरा हो है। त्यसरी अर अर भनेको यो चाहिँ के हो त? यो योसित बराबर हुन्छ, फेरि यो भनेको योसित बराबर हुन्छ, यो भनेको योसित बराबर हुन्छ, यो भनेको योसित बराबर हुन्छ। बराबर हुन्छ भनेको छुट्टै कुरा, यो र यो एउटै कुरा हो भनेको छुट्टै कुरा हो। र जति बुझिन्छ त्यति बुझौँ होइन, धेरै चाहिँ बुझ्ने प्रयास चाहिँ टाउको दुखाउने काम चाहिँ हामी नगरौँ है, बिस्तारै बुझिन्छ, एकैचोटि चाहिँ सबै कुरा बुझिँदैन। त त्यो के कसरी भयो त? A by B equal to C by D चाहिँ कसरी भयो त भन्दाखेरि पहिला मैले डीले मल्टिप्लाई गरेँ दुवैतिर, ए बाई बी इन्टु यता पनि डीले मल्टिप्लाई गरेँ, यतापट्टि पनि के गरेँ त? डीले मल्टिप्लाई गरेँ। गर्दाखेरि के भयो त? यो डी र यो डी काटियो है, यहाँ के बच्यो त? सी मात्रै बच्यो है। यहाँ चाहिँ के बच्यो त? A into D by B बच्यो। अब चाहिँ मैले के गर्छु त? बीले पनि मल्टिप्लाई गर्छु, ए इन्टु डी है बाई बी, दुवैतिर एउटै नम्बरले मल्टिप्लाई गर्दाखेरि के हुन्छ त? बराबर हुन्छ, रिलेसन चाहिँ सेम हुन्छ, एउटै नम्बरले मल्टिप्लाई गर्नु पर्यो है। यदि चाहिँ दुईवटा नम्बर बराबर छन्, सी इक्वल टु डी छ भने सीमा एउटै नम्बर मल्टिप्लाई गऱ्यो भने डीमा पनि एउटै नम्बर मल्टिप्लाई गर्न सकिन्छ है। र सेम नम्बरले मल्टिप्लाई गर्दाखेरि के हुन्छ त? फेरि पनि बराबर हुन्छ। त्यही भएर चाहिँ सेम नम्बरले मल्टिप्लाई गर्न पाइन्छ दुवैतिर। त के भयो त? A into D equal to C into B भयो, ठिक छ। ए इन्टु डी यसरी र बी इन्टु सी भयो है। सबै कुरा यसरी आउँछ है, सबै कुरा, ठिक छ। त यहाँ पनि त्यही हो गरेको, यहाँ पनि के गरेको त? त्यही गरेको हो। के गरियो त भन्दाखेरि ए को पावर why भनेको त यो हामीले त थाहा छ हैन, यो रिलेसन यति हामीलाई थाहा छ है। त मैले के गरेँ त भन्दाखेरि यतापट्टि ए को पावर why multiply गरेँ, ए को पावर माइनस why into ए को पावर why गरेँ। यतापट्टि के गरेँ त? यतापट्टि पनि मल्टिप्लाई गर्नु पर्यो हैन। त यो के भयो त? क्यान्सल आउट भयो, सेम नम्बर न्युमरेटर डिभाइडर, यो 1 भयो, ठिक छ। अब मैले के गरेँ त भन्दाखेरि ए को पावर माइनस why, ए को पावर why, same नम्बरले डिभाइड गर्दा पनि के हुन्छ त भन्दाखेरि एउटै कुरा हुन्छ। त मैले केले डिभाइड गरेँ भन्दाखेरि ए को पावर माइनस वाइले डिभाइड गरिदिएँ, ए को पावर माइनस वाइले दुवैतिर डिभाइड गरिदिएँ, एउटै नम्बरले डिभाइड गर्नुपर्छ है, बराबर नै हुन्छ है। त यहाँबाट के भयो त? यो र यो काटियो, ए को पावर why गयो उतापट्टि, यतापट्टि के आयो त? माइनस why आयो है। त यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि यो प्लस यहाँ माथि छ भने तल चाहिँ जाँदाखेरि नेगेटिभ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यो चाहिँ हामीले सायद पहिल्यै गऱ्यौँ है, गर्दा गर्दा फेरि बिर्सिन्छ क्या मेरो है। त यो मैले चाहिँ एकदमै गराइदिने गर्छु, किनभने एकदमै विक स्टुडेन्टहरूलाई हेल्प हुन्छ भनेर गरिदिने गर्छु है। तर चाहिँ यो अलिकति जान्ने बुझ्ने विद्यार्थीले त आफै पनि गरिहाल्छ यो, हैन? त कुनै यसमा ऊ छैन। त भन्दाखेरि यहाँबाट हेर्नु पर्यो 1 डिभाइड बाई ए को पावर माइनस why भनेको के हो त भन्दाखेरि ए को पावर why हो। अलरेडी गऱ्यौँ, गरेनौँ? ए को पावर why भनेको 1 बाई ए को पावर माइनस why हो, हैन? त यहाँपट्टि के लेख्न पाइयो त? ए को पावर why लेख्न पाइयो, ठिक छ। यो इक्वल टु के भयो त? 1 डिभाइड बाई ए को पावर त्यो हो कि कुरा बुझिन्छ? ल, ए को पावर why plus ए को पावर एक्स प्लस ए को पावर जेड भयो। त्यस्तै यहाँपट्टि के हुन्छ त? ए को पावर जेड हुन्छ है। त ए को पावर यसलाई पनि मैले केमा गरिदिएँ त? जेड जस्तोको तस्तै लेखौँ अहिलेको लागि, हैन? एक्स भयो। र यो के भयो त भन्दाखेरि ए को पावर एक्स माथि गयो, तल के भयो त? ए को पावर एक्स प्लस ए को पावर जेड प्लस ए को पावर why भयो, भएन? यति भयो है। ल, अब चाहिँ के भयो त भन्दाखेरि सबैलाई यसरी हामीले गर्न पाइयो, हैन? ए को पावर एक्स प्लस ए को पावर why plus ए को पावर जेड भयो र यहाँ पनि के भयो त? वाइ, जेड र एक्स भयो है। त्यो भनेको के भयो त भन्दाखेरि हाम्रो चाहिँ सिधै 1 लेख्दा पनि हुन्छ, हैन? यसको पावर 1, यसको पावर 1, 1 माइनस 1 गरेर 0 गरेर पनि लेख्न सकिन्छ है। ए को पावर एक्स प्लस ए को पावर why plus ए को पावर जेड छ, हैन? त्यसको पावर 1 माइनस 1, ठिक छ? 1 माइनस 1 0 गरेर पनि लेख्न पाइन्छ है। त यहाँबाट फेरि यसरी पनि गर्न पाइन्छ है। यो पनि के हो त? यसको पावर 0 भनेको पनि के हो त? 1 नै हो, ठिक छ? यसको होल पावर भनेको त्यो चाहिँ कुरा बुझिन्छ? यसको चाहिँ होल पावर 0 भनेको हो है। होल पावर 0, केही कुराको पावर 0 भनेको 1 हुन्छ, चाहे त्यो ए होस्, ए को पावर 0 होस्, चाहे त्यो एबीको होल पावर 0 होस्, चाहे त्यो ए प्लस बीको होल पावर 0 होस्, के हुन्छ त? 1 नै हुन्छ, ठिक छ? भित्र जेसुकै होस्, यो ब्राकेटभित्र जेसुकै होस्, हैन? ए प्लस बी भनेको एउटा कुनै नम्बर हो कि होइन? 2 प्लस 3 भनेको 5 हुन्छ, हैन? त 5 को पावर 0 भनेको 1 हुन्छ। 2 प्लस 3 को होल पावर 0 भन्नु र 5 को पावर 0 भन्नु के हो त? एउटै कुरा हो है। त 5 को पावर 0 1 हुन्छ भने 2 प्लस 3 को पावर 0 पनि के हुन्छ त? 1 नै हुन्छ है। त्यस कारणले यो अलिकति बुझ्नु पर्यो है। त्यसमा यति कुराको आइडिया भयो है। अब चाहिँ हाम्रो इक्वेसन, एक्सपोनेन्सियल इक्वेसन भनेर छ है। अब यो कति लामो भयो यो भिडियो, हैन? हामीले चाहिँ अर्को भिडियोमा सुरु गर्छौँ यसको चाहिँ है, ठिक छ। त्यो चाहिँ सानो हुन्छ, थोरै छ है। त यसैमा पनि सकिन्छ है। तर चाहिँ यो धेरै लामो नगरौँ यो भिडियोलाई, अहिले नै हामी यति नै गरौँ है।